लासो फ्याफुल्जी दाई,
ल फ्याफुल्जी,
नेपाल भ्रमण गर्ने क्रममा गत वर्ष तपाईँसँग भेट्ने छोटो समयको भेटवार्ता भएको थियो। यसपटक अमेरिकामा फेरि पुनः साथ दियो दाजुभाइलाई भेट्ने यो अवसरका लागि दाईको व्यस्त समयको बावजुद पनि भाइसँग यसरी दुःख सुख अनुभवहरू साटासाट गर्नु पाउँदा मलाई धेरै खुसी लागेको छ दाई।
ल मलाई पनि धेरै खुसी लागेको छ। यसरी चाहिँ अब भनौँ न सात समुद्र पार भन्छ नि होइन, बाट आएर भाइसँग भेट्ने जुन मौका पाएँ त्यसको लागि चाहिँ म पनि एउटा सौभाग्य ठान्दछु।
हजुर दाई, अब योभन्दा अगाडि पनि आइराख्नु भएको मैले सुनेको, अब यो परदेशमा सात समुद्र पारी समयलाई चाहिँ पहिलो प्राथमिकता दिनु हुन त संसारभरि जहाँ पनि समय एकदम मोस्ट इम्पोर्टेन्ट हो, तर चाहेर पनि हजुरसँग भेट गर्न सकेन। लास्ट इयर आउनु भएको थियो, मेरो चाहिँ अब नयाँ नयाँ थियो यो टेक्सास मुभ भएको पनि, अनि दाइ आउनु भएको छ एउटा कार्यक्रम छ भनेर मलाई तामाङ सोसाइटीका पदाधिकारीहरूले अनि इन्फर्म गर्नुभएको थियो। भेट हुन सकिनँ, तर नेपाल जाँदा हरेक पटक तपाईँसँग मैले 3-4 पटक यहाँबाट गएदेखि हजुरसँग भेट्दाखेरि एक खालको छुट्टै खालको एउटा मलाई फिलिङ्स आउँछ, पोजिटिभ भाइब आउँछ। यसबाट फेरि भेट हुन पायो। यो चाहिँ अब भाइलाई तपाईँले जुन किसिमको नेपालको राजनीतिक वस्तुस्थितिदेखि लिएर हाम्रा आदिवासी जनजातिका सवालहरूदेखि लिएर हाम्रो समग्र तामाङ समुदायको बारेमा पनि अनौपचारिक तपाईँबाट धेरै सिक्ने मौका पाएँ दाइ। Thank you so much.
ल धन्यवाद भाइ। अब भाइलाई मैले अब भर्खरै मात्र चिनेको होइन, तपाईँ र मेरो सम्बन्ध भनेको धेरै पहिलादेखिको हो।
हजुर
हाम्रो जिल्ला क्षेत्र गाउँठाउँ पनि एकै ठाउँमा परेकोले गर्दाखेरि हाम्रो सम्बन्ध पहिला धेरै लामो समयदेखिको हो। त्यसैले गर्दाखेरि यसलाई चाहिँ अब तपाईँ विदेशै बसिराख्दाखेरि बेला बेलामा हामी चाहिँ त्यहाँ साथीभाइसँग कहिलेकाहीँ कुरा गर्दाखेरि तपाईँको विषयमा कुराहरू उठ्थे।
हजुर
तर तपाईँ यहाँ बसिराख्दाखेरि कहिले कहिले हामीलाई चाहिँ तपाईँको त्यहाँ अलिकति
हजुर
अभाव जस्तो चाहिँ हामीले बेला बेलामा चाहिँ त्यहाँ चाहिँ महसुस गरेका छौँ।
हजुर
तथापि आफ्नो एउटा जीवनको यात्रामा आफ्नो एउटा चाहिँ बाध्यता हुन्छ।
हो,
त्यसले गर्दा तपाईँ यहाँ अब अमेरिकामै बसे तापनि तपाईँले आफ्नो गाउँठाउँ, आफ्नो समाज, आफ्नो चाहिँ एउटा चाहिँ समुदायको लागि चाहिँ तपाईँले चाहिँ बिर्सनु हुँदैन र तपाईँले तथापि त अहिलेसम्म चाहिँ बिर्सिनु भएको पनि छैन।
thank you दाइ,
तपाईँले निरन्तर रूपमा अगाडि बढाइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you दाइ। यो मेरो यो पोडकास्ट सुरुवात चाहिँ लगभग एक वर्ष भयो। अब 2013मा पहिलोपटक अमेरिका आएँ दाइ। अमेरिका आएपछि म B1 B2 visit भिजामा आएको थिएँ। अनि यहाँको नेपाली दाजुभाइ, आफ्नो समुदाय, यो अमेरिकाको उन्नति प्रगति बारेमा चाहिँ सुनेको भन्दा आफूले प्रत्यक्ष भेट्दाखेरि धेरै कुराहरूबाट म एक्साइटेड भएँ र नेपाल फर्केँ। 21 दिन यहाँ बसेर नेपाल फर्किसकेपछि भर्खरै हुर्किन लागेको बच्चाहरू थियो सानो सानो, छोरी 12-13 वर्षको, छोरा 5 वर्षको थियो। अनि पारिवारिक प्रेसरमा if you get opportunity तिमीले चाहिँ किन यसलाई युटिलाइज नगर्ने भन्ने खालको परिवारबाट नै प्रेसर आयो। अघिको तपाईँले भेटेको छोरीले नै भन्यो, 11-12 वर्षको छोरीले नै त्यस्तो खालको एउटा मलाई, बाबा तपाईँ हाम्रो लागि गइदिनुहोस्, एकछिन सङ्घर्ष गर्नुहोस्, तपाईँ यो चिज यहाँको चिजहरू एकछिन भुलेर जाँदा केही फरक पर्दैन भन्ने खालको भइसकेपछि र आफ्नो मनले पनि मैले आफूले सकेसम्म समुदाय, आफ्नो गाउँठाउँको बारेमा बोल्ने कोसिस गरेको थिएँ। तर यो एक दशकै भइसकेको छ दाइ, समय जाँदा केही अत्तो पत्तै नहुने रहेछ, 12 वर्ष हुन लागिसक्यो। गर्दा मैले जुन नेपालमा जानेर नजानेर जुन मिडिया फिल्डमा म लागेँ, सङ्घर्ष गरेँ, नयाँ कुराहरू सिकेँ, तपाईँहरू जस्तो अग्रजहरूको मार्गनिर्देशन सल्लाह सुझावबाट अगाडि बढ्ने मौका पाएँ र तपाईँहरूको ब्लेसिङ पाएर नै म हरेक ठाउँमा मुभ भइरहेको थिएँ। यो बिचमा ग्याप भयो, सबै कुरा बिर्सिरहेको थिएँ। फेरि कता कताबाट सङ्घर्ष गर्दै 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 मेरो डकुमेन्टेसन भयो, केही समयपछि परिवार आयो, 6-7 वर्षपछि फेरि एउटा स्ट्रगल सुरु भयो। अनि पछि यो 2 वर्ष अगाडि यहाँ टेक्सासमा घर लिएर मुभ भयो। अनि त्यसपछि चाहिँ बल्ल किन आफ्नो तपाईँको हिजोको रुट बिर्सेको बाबा, मलाई पनि केही नलेज छ यो टेक्नोलोजीको बारेमा, will support you, तपाईँ अगाडि बढ्नुहोस् भनेर छोराछोरीले भनेपछि यसरी आफ्नो नेपाली समुदायमा राम्रो काम गर्ने, एउटा सङ्घर्ष गर्ने अथवा सङ्घ संस्थाको हितमा काम गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूसँग आफ्नो मनको कथा सेयर गर्ने यो सुरुवात गरेको दाइ मैले।
एकदम ठिक छ, ठिक छ।
यो चाहिँ अब हुन त अब मान्छेको लाइफ अब जन्मेदेखि मरणसम्म भन्दा एउटा चाहिँ के हो त भने सङ्घर्षशील एउटा चाहिँ गन्तव्य हो। हेर्नुहोस्, अब घट्दै जाँदाखेरि कहिलेकाहीँ अब उतार चढाव हुन्छ, त्यसमा हामीले कुनै निराशा लिनुपर्ने, कुनै चाहिँ भनौँ न एकदमै खुसी भएर गदगद हुनुपर्ने त्यो होइन। त्यसलाई जीवनलाई एउटा निरन्तरता दिनको लागि के हो त भन्दाखेरि सधैँ सङ्घर्ष गरिराख्नुपर्छ। त्यो नै के हो त भन्दाखेरि एउटा महत्त्वपूर्ण उपलब्धि जस्तो मलाई लाग्छ। अब तपाईँको जति सङ्घर्ष गरेर तपाईँले चाहिँ यहाँसम्म आइपुग्नुभयो, तपाईँले आफ्नै ठाउँबाट सङ्घर्ष गरेर भनौँ न अघि पनि तपाईँले कतिपय कुराहरू भनिसक्नु भएको छ, के कति चाहिँ अब दुःख गर्यो के गर्यो भन्ने कुरा। तर मान्छेले के हो त भन्दाखेरि दुःख नगरिकन सुख कहिले हुँदैन भन्ने कुरा त्यो एउटा उखान पनि छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब मैले पनि मेरो जिन्दगीमा पहिला अब विदेश यात्राबाटै मैले चाहिँ सुरुवात गरेँ हो होइन। मैले जिन्दगीमा के कति उपलब्धि गर्न सकेँ त्यो आफ्नो ठाउँमा छ होइन। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि मेरो आफ्नो अनुभव चाहिँ के हो त भन्दाखेरि जिन्दगी जीवन एउटा चाहिँ के हो त भन्दा एउटा सङ्घर्षशील हो। त्यसैले गर्दा यसलाई निरन्तरता रूपमा अगाडि बढिराख्नुपर्छ। यो नै हाम्रो सफलता हो जस्तो मलाई लाग्छ। र यो चाहिँ तपाईँले अहिले जुन एउटा हामी एउटा चाहिँ के हो त मानव जीवनमा चाहिँ के हो त भन्दा परिवार भइसके पछाडि सबभन्दा पहिलो प्राथमिकता चाहिँ हामीले परिवारलाई नै दिनुपर्ने रहेछ है।
राइट,
मलाई चाहिँ मेरो आफ्नो अनुभवमा त्यसैले गर्दा तपाईँले पनि त्यही ढङ्गले जुन एउटा चाहिँ एउटा जीवनको सङ्घर्षको चाहिँ एउटा चाहिँ बाटोमा आफ्नो परिवारलाई चाहिँ एउटा चाहिँ प्राथमिकता दिएर चाहिँ तपाईँले यो अहिलेको जुन अवस्थामा आइपुग्नु भएको छ त्यो नै तपाईँको सफलता हो र यसलाई निरन्तर रूपमा अगाडि बढ्नुपर्छ।
thank you दाइ।
मेरो चाहिँ एउटा सल्लाह र सुझाव मात्रै हो भाइलाई।
यो जस्ट तपाईँले जो सल्लाह सुझाव आशीर्वाद दिनु मेरो लागि ठुलो कुरा हो। मेरो बाबा बित्नु भएको पनि 3 वर्ष पुरा भयो, 3 दिन अगाडि त्यहाँ हजुर पनि सहभागी हुनुभएको थियो अन्त्येष्टिमा।
हो हो हो
आज तपाईँ यसरी मेरो गार्जेनको रूपमा, अभिभावकको रूपमा, मलाई माया गर्ने आशीर्वाद दिने गार्जेनको रूपमा यहाँ उपस्थित हुँदा होइन, I feel so blessed. म धेरै एकदम आशीर्वाद मिलेको महसुस गरेको छु। यो समय नै पाउनु नै मेरो लागि सौभाग्य हो। तपाईँसँग प्रश्नहरू त मेरा धेरै छन्, अब कुन बुँदा कसलाई चाहिँ लक्षित गरेर प्रश्न गरौँ भन्ने कुरा छ।
हजुर हजुर।
अब सुरुवात गर्दाखेरि चाहिँ नेपालको राजनीतिक अवस्था अहिलेको लागि चाहिँ तपाईँको अनुभवमा कस्तो देख्नुहुन्छ?
अब नेपालको राजनीतिक अहिले अलिकति सङ्क्रमणकालीन अवस्थामा छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, विशेष गरेर विश्व राजनीतिमा अथवा विश्वमा एउटा क्षेत्रगत अब क्षेत्रीय हिसाबले हेर्दाखेरि दक्षिण एसियाको देशहरूको जुन पोलिटिक्स अहिले जुन चलिराखेको छ, हुन त विश्वमा नै त्यस्तै छ अहिले अलिअलि, तर विशेष गरेर दक्षिण एसियाको चाहिँ के हो त भन्दाखेरि राजनीतिक अवस्था हामी सार्क देश भन्छौँ नि होइन, त्यो सार्क देशहरूमा विशेष गरेर प्रायः सबै देशहरूको चाहिँ के हो त भन्दाखेरि अहिलेको राजनीतिक अवस्था चाहिँ अलिकति के उथल पुथल अलिकति तलमाथि भइरहेको अवस्था, त्यसमा नेपाल पनि अछुतो छ। नेपालमा भर्खरै अस्ति अब भदौको चाहिँ 23 र 24 गते जेनजी आन्दोलन भयो। त्यो आन्दोलनबाट एउटा चाहिँ भनौँ न नेपालको राजनीति एउटा नयाँ मोडमा गयो होइन। अब त्यो कसरी आयो र त्यो अझ त्यो चाहिँ अहिले यो परिस्थिति कसरी चाहिँ जन्म्यो भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि अब तपाईँ हामी सबैलाई थाहा भएको कुरो हो। हामीले अब 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना गऱ्यौँ। त्यो पछाडि एउटा चाहिँ भनौँ न एउटा शासन व्यवस्थाको एउटा नयाँ मोडालिटी, एउटा नयाँ संविधान बनेर त्यो अनुसारले देश अगाडि बढ्यो।
सुरु
त्यहाँ लगत्तै के हो त भन्दाखेरि तपाईँको 62-63 भन्दा पहिला एउटा चाहिँ नेपालमा ठुलो एउटा चाहिँ जनविद्रोह भन्ने कि अब जनयुद्ध एउटा चाहिँ त्यहाँ चाहिँ सुरु भयो। झन्डै झन्डै 10 वर्ष चाहिँ त्यो चाहिँ जनयुद्ध सुरु भयो। त्यसले एउटा चाहिँ के हो त भन्दाखेरि नेपालको परिस्थिति राजनीति र नेपालको चाहिँ परिस्थिति एउटा चाहिँ के नयाँ मोडमा त्यसले चाहिँ ल्यायो। 62-63को चाहिँ दोस्रो जनआन्दोलन, अन्तरिम संविधान होइन, अनि त्यहाँ के अरे भनौँ न 72को चाहिँ नयाँ संविधान, त्यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा संविधान जारी गर्यो। त्यो संविधानमा अब धेरै विषयवस्तुहरू त्यहाँ चाहिँ व्यवस्था भएको छ। तर के हो त भन्दाखेरि त्यसमा धेरै वर्ष पहिलादेखि चाहिँ नेपाल चाहिँ एउटा धर्म संस्कृति, एउटा जातीय होइन, एउटा चाहिँ ले चाहिँ एउटा राज्य सत्ता सञ्चालन गर्दै आएको ठाउँमा चाहिँ यो 62-63 जनआन्दोलन पछाडि र 72 सालको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानले चाहिँ एउटा नयाँ चाहिँ के हो त भन्दाखेरि एउटा भनौँ न देशको चाहिँ एउटा शासन व्यवस्था चलाउने एउटा नयाँ चाहिँ के हो त भन्दाखेरि आधारशिला खडा गर्यो। त्यो संविधान तब हामी अहिले पनि त्यही संविधानमा हिँडिरहेका छौँ। तर यो संविधानमा जे जति विषयवस्तुहरू चाहिँ त्यहाँ व्यवस्था भएको छ, झन्डै 308 धारा त्यहाँ चाहिँ व्यवस्था गरेको छ। त्यो संविधानभित्र लेखेका जति पनि मौलिक हकहरूदेखि लिएर अरू अरू विषयवस्तुहरू के हो त भन्दा त्यसको चाहिँ संविधान त बन्नुपर्ने नियम कानुनहरू नबनिकन के अरे बनेर त्यसलाई पूर्ण रूपमा चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनमा लानुपर्ने थियो।
कारण
तर के हो त भन्दाखेरि यो हाम्रो राजनीतिक दलहरू जुन छ नि, अब जति पनि थिए त्यति भनौँ न यो जेनजी आन्दोलन पछाडि अहिले पनि छ, र उहाँहरूले चाहिँ के हो त भन्दाखेरि विशेष राजनीतिक दलहरूले चाहिँ के हो त भन्दाखेरि त्यसलाई चाहिँ प्राथमिकतामा चाहिँ त्यो संविधानलाई कार्यान्वयनमा लानुपर्ने थियो कानुनहरू बनाएर।
हजुर
तर त्यो लान नसकेकै कारणले गर्दाखेरि यो अहिलेको अवस्था जन्मेको जस्तो लाग्छ।
हो
र त्यो जुन 72 सालको संविधान जारी भए पछाडि र 83 सालको जुन भदौ 23-24 भन्दा पहिला त्यतिको मात्र कुरा गरौँ, त्योभन्दा पहिलाको अहिले 35 वर्ष के के वर्ष भनिरहेका छन् त्यो होइन। मलाई लाग्छ त्यो नयाँ संविधान जारी भए पछाडि र यो के अरे 83 सालको यो अस्तिको चाहिँ 23-24 गतेभन्दा भदौ 23-24 भन्दा पहिलाको कुरा गरौँ, त्योभित्र जे जति सरकारहरू गठन भए बने त्यो के हो त भन्दाखेरि अलिकति राजनीतिक दलका ठुला राजनीतिक दलका नेताहरूले चाहिँ कतै कतै विगतमा चाहिँ उहाँले गरेका दुःखहरू र देशले जुन प्राप्त गरेको संविधान अनुसार चाहिँ उहाँहरूले काम गर्न नसकेका हो कि भन्ने चाहिँ यो अहिलेको चाहिँ के हो त भन्दाखेरि जेनजीको आन्दोलन पछाडिले त्यो चाहिँ के हो त भन्दाखेरि त्यो प्रस्ट्याउँछ जस्तो लाग्छ है मलाई। त्यसले गर्दाखेरि त्यही असन्तुष्टिहरू जनतामाझमा पुगेकै कारणले गर्दाखेरि यो अहिलेको अवस्था जन्मेको हो। र म अहिले पनि के भन्छु त भन्दाखेरि यो अहिलेको संविधान भनेको त्यतिकै आएको होइन, यो सदियौँदेखि झन्डै 70-80 वर्षदेखि चाहिँ यो चाहिँ के हो त सङ्घर्ष गर्दै आएर यो संविधान बनेको हो। त्यसैले गर्दा विशेष गरेर पछिल्लो कालमा के अरे 10 वर्षभित्र 17,000 नेपालीको छोराछोरी त त्यहाँ त शहीद त बनेको छ नि त, चाहे त्यो सरकार पक्षबाट होस् चाहे चाहिँ उतापट्टि विद्रोही पक्षबाट होस्, त्यो त्यतातिर पनि हामीले फर्केर हेर्नुपर्ने हुन्छ।
सायद विद्रोही
त्यसैले गर्दाखेरि यो संविधानलाई के हो त भन्दा हामीले जीवित राख्नको लागि र यही संविधान अनुसारै के हो त भने केही कमी कमजोरीहरू छन् भने त्यसलाई संशोधन गरेर पनि जान सकिन्छ। तर मूलभूत विषयहरू चाहिँ त्यसमा चाहिँ संशोधन गर्न हुँदैन। मूलभूत विषयहरू के के हो त भन्दाखेरि सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशी र धर्मनिरपेक्ष, यी विषयवस्तुहरूलाई चाहिँ तलमाथि गर्न चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। किनभने यही हो मूलभूत विषयहरू, त्यसैमा टेकेर त्यो संविधान चाहिँ त्यहाँ लेखेको छ।
हो लेखिएको छ।
त्यसैले गर्दा यसलाई चाहिँ तलमाथि गऱ्यो भने फेरि पनि देशमा अहिलेको यो बनेको सरकार जे छ अहिले दुई तिहाई नजिकको सरकार, अब यो पनि फेरि के हो त भने भोलि अप्ठ्यारोमा पर्न सक्छ।
यहाँले भन्नुभयो जस्तै योभन्दा अगाडिका ठुला राजनीतिक दलहरू बढी राजनीतिक खिचातानीमा व्यस्त भए अथवा पदलोलुपतामा लिप्त भए, जनताको इच्छा आकाङ्क्षा विपरीत जुन संविधानका धाराहरू विभिन्न कारण गर्ने पक्षहरू त्यसमा उनीहरूको नजर ध्यान गएन र हेर्दा जनतामाथि असन्तोष बढ्दै गयो। यसको प्रतिफल अहिलेको यो परिवर्तन हो भन्न सकिन्छ।
हो, त्यो पनि हो। एउटा कुरा के हो त भन्दाखेरि विगतमा यो अहिलेको जति पनि राजनीतिक दलहरू छन्, केही दल बाहेक जति पनि ठुला दलहरू छन्, यी दलहरूको आफ्नो इतिहास छ। चाहे काङ्ग्रेस हो, चाहे एमाले हो, चाहे माओवादी होस्, आफ्नो चाहिँ एउटा पृष्ठभूमिमा चाहिँ उभिएको, त्यतिकै उभिएको आएको छैन, त्यतिकै स्थापित भएको छैन।
छैन।
काङ्ग्रेसले पनि लामो समयसम्म चाहिँ प्रजातन्त्रलाई लडेको, जेल नेल खाएकै हो, कति शहीद बनेकै हो, एमाले गरेकै छ।
अब पछिल्लो कालमा आएर माओवादी द्वन्द्वमा त झन् माओवादीले त झन् ठुलो सङ्घर्ष हात उठाएर उठाएर त्यत्रो चाहिँ सङ्घर्ष गरेकै हो। उहाँहरूले के गर्नु पर्थ्यो त भन्दाखेरि जति पनि देशमा चाहिँ त्योभन्दा पहिले जति पनि गर्नुपर्ने कामहरू नगरेकै कारणले गर्दाखेरि त्यो अवस्था आएको हो। त्यो चाहिँ हामीले गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ के हो त एउटा चाहिँ के हो त भन्दा देश र जनताप्रति एउटा उत्तरदायित्व चाहिँ एउटा जिम्मेवारी लिनुपर्ने थियो। तर चाहिँ त्यो लिन उहाँहरूले चाहिँ सक्नु भएन। कारण किनभने हुन त अब संविधानलाई दोष दिएको छ उहाँहरूले, यो कहिले पनि यो चाहिँ बहुमतको र स्थिर सरकार हुन सकेन भनेर उहाँले संविधानलाई चाहिँ दोष दिनुभएको छ।
सकेन
तर के हो त भन्दाखेरि संविधानलाई दोष दिएर चाहिँ उहाँहरूले पन्छिन मिल्दैन यसमा। अब संविधान यो समानुपातिक ल्याउनै हुँदैन थियो। यो समानुपातिकले गर्दाखेरि कहिले पनि कुनै पनि दलको बहुमत नआउने भयो भन्ने कुरा त पहिला त गरिरहेको थियो नि त।
गरिरहेको थियो,
र अहिले त फेरि यो अहिले के अरे जेनजी पछाडि त फेरि त्यो त होइन रहेछ त फेरि।
होइन रहेछ, साबित भयो।
अब स्वाभाविक भयो त एउटै पार्टीले चाहिँ दुईवटा नजिकको चाहिँ सरकार बनाइरहेको छ, त्यसले गर्दाखेरि त्यो त होइन रहेछ नि त। त्यसैले गर्दाखेरि के हो त उहाँहरूले चाहिँ अब त्यतिखेर अब कहिले पनि बहुमतको सरकार नहुने, अब सरकार टिकाउनलाई नै सधैँ त्यतैतिर लागिराख्नुपर्ने होइन, भागबन्डा गर्नुपर्ने, के के गर्नुपर्ने, त्यही भित्र फेरि कुशासन हुने होइन, सुशासन होइन कुशासन हुने। त्यसले गर्दाखेरि यो बिग्रेको भन्ने उहाँहरूले चाहिँ त्यतिखेर संविधानलाई चाहिँ दोष दिनुभयो, निर्वाचन प्रणालीलाई चाहिँ दोष दिनुभयो। तर के हो त भन्दाखेरि त्यो त होइन रहेछ फेरि। तर यो भन्दै गर्दाखेरि अब अहिलेको जुन दुई तिहाई नजिकको जुन सरकार बनाउने जुन पार्टी छ नि, नयाँ पार्टी, नयाँ त होइन, उहाँहरू नै अब दुई कार्यकाल त भइसकेको छ नि, पहिला 74 पनि आएकै हो, अहिले पनि आएछ।
हजुर,
त्यसले गर्दाखेरि अब अहिलेकै सरकार पनि फेरि कता कता फेरि कता के बाटो बिराएको हो कि, कता अल्मलिया हो कि, कुनै के अरे निर्णयहरू गर्दाखेरि देशको हितमा जनताको हितमा नगरे हो कि भन्ने कतै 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 यो अपरिपक्व कामहरू चाहिँ अगाडि बढिरहेको जस्तो पनि अहिले चाहिँ जनतामा आभास भएको छ, असन्तुष्टि जन्मिरहेको छ। भर्खरै भर्खरै पनि यो तराईमा त्यत्रो चाहिँ भनौँ न एउटा चाहिँ साम्प्रदायिक दङ्गा भनौँ न, अब धार्मिक दङ्गा भनौँ न, त्यो भयो, ठुलो धनजनको क्षति भयो भने 4 जना त मान्छे नै मऱ्यो त्यहाँनिर।
सुरु
त्यसले गर्दाखेरि के हो त भन्दा अहिलेको सरकारले पनि के हो त भन्दा यो उनीहरू चाहिँ अब सरकारको चाहिँ नेतृत्व लिएको पार्टी भएको नाताले के हो त उहाँहरूले सबै राजनीतिक दलहरूलाई चाहिँ समेटेर लानुपर्ने हुन्छ। उहाँहरू चाहिँ हामी नै हो, दुई तिहाई नजिक हो, हामीले जे गरे नि हुन्छ, जे बोले नि हुन्छ भन्न थाल्यो भने फेरि के हो त भन्दाखेरि फेरि अर्को एउटा समस्या जन्मिन सक्छ।
फेरि अर्को
त्यसले फेरि देशलाई चाहिँ एउटा दुर्घटनातिर लान सक्छ फेरि।
हो। अब हिजोको दिनमा ठुला दलहरूले, मेन स्ट्रिममा रहेका ठुला दलहरूले गरेको जस्तै गरेर एउटा तानाशाही प्रवृत्ति, मै मात्रै खाउँ, म मात्रै लाउँ, म मात्रै सत्तामा बसौँ, जनतालाई चाहिँ एक किसिमको परिवर्तन विकासका कुराहरूको आभास नदिने, खालि राजनीति चाहिँ सत्तामै केन्द्रित जस्तो देखिएको थियो। र अहिलेको जुन जेनजी आन्दोलनपछि बनेको जुन सरकार छ, यसले पनि काम गर्ने शैली जनताको हितमा चाहिँ काम नगरे जस्तो, जनतालाई नै मार हुने खालका गतिविधिहरू देखिनु, विभिन्न खालको असामाजिक गतिविधिहरू घट्नु, यसले चाहिँ यो पनि एउटा साङ्केतिक हिसाबले राम्रो पक्ष होइन। त्यसो भनिराख्दा यहाँ लामो समयदेखि नेपाली कङ्ग्रेसमा निरन्तर रूपमा सङ्घर्षशील एउटा योद्धाको रूपमा म लिन्छु। विशेषतः तपाईँसँग कुरा गर्दा हाम्रो आदिवासी जनजातिको आन्दोलन, आदिवासी जनजाति चाहिँ राजनीतिमा सहभागिताका कुराहरू पनि आउँछ। अहिलेको यो परिवर्तन पछाडि झन् समावेशी गण।